नमस्कार। अमेरिकाको सिनेटले अहिले एउटा नयाँ बिल पास गरेको छ, जुन बिलमा चाहिँ डियुआई सम्बन्धी र यो डियुआई सम्बन्धी बिलले चाहिँ यहाँ बसिरहेका आप्रवासीहरूलाई प्रभाव पार्नेछ र त्यसमा पनि कस्ता कस्ता खालका आप्रवासीहरूलाई प्रभाव पार्छ त। यहाँ ट्रम्प प्रशासनले इलिगल रूपमा बसेका आप्रवासीहरूलाई अमेरिकाबाट क्लिनअप गर्ने कार्यक्रम अन्तर्गत धेरै मान्छेहरूलाई घरि आर्थिक प्रलोभन देखाएर यदि आफै नै जान चाह्यो भने, सेल्फ डिपोर्ट भयो भने जानेलाई $3000 दिने अफर र आफै गयो भने फेरि पनि अमेरिका आउनका लागि उसले प्रोसेस गर्न पाउने जस्ता अफरहरू दिइरहेका छन् भने यदि जान नमानेमा र उसले डिपोर्टेसनको आदेश पाइसकेको दिनदेखिको दिनको $1000को दरले फाइन लगाउने यस्ता खालका कामहरू गरिरहेका छन्। र अमेरिकामा आप्रवासीहरू जो क्रिमिनल पृष्ठभूमिका, क्रिमिनल चार्ज लागेकाहरू, त्यस्तालाई त खोजी खोजी पक्राउ गरेर डिपोर्ट गरिरहेका छन्। जो जो यहाँ कागजपत्रविहीन छन्, क्रिमिनल रेकर्ड नभएकोहरूलाई पनि अहिले पक्राउ गरेर डिपोर्ट गरिरहेका छन्। अहिले सिनेटमा पास भएको बिल भनेको डियुआई सम्बन्धी हो, जुन बिलले चाहिँ अमेरिकामा ड्रिङ्क एन्ड ड्राइभ गर्यो भने र त्यो प्रुफ भयो भने कागजपत्रविहीनलाई त डिपोर्ट भयो भयो, जो क्रिमिनल रेकर्ड भएका छन् तिनीहरूलाई त पत्ता लगाएपछि ड्रिङ्क एन्ड ड्राइभ भए पनि नभए पनि समाएपछि डिपोर्ट भयो भयो। जो यहाँ वर्क पर्मिटमा हुनुहुन्छ र जो यहाँ वर्क पर्मिटमा रहेर एसाइलमको वेट गरिराख्नु भएको छ, ग्रिन कार्डको वेट गरिराख्नु भएको छ, जो यहाँ वर्किङ भिसामा आउनुभएको छ र यहाँ काम गरिराख्नु भएको छ लिगल रूपमै, जो यहाँ स्टुडेन्ट भिसामा आउनुभएको छ र यहाँ पढ्दै हुनुहुन्छ, उहाँहरू लिगल रूपमा नै बस्न पाउने हो र उहाँहरूले पनि ड्रिङ्क एन्ड ड्राइभ गर्यो भने जो पर्मानेन्ट रेसिडेन्टको रूपमा हुनुहुन्छ ग्रिन कार्डमा, उहाँहरूलाई पनि यदि ड्रिङ्क एन्ड ड्राइभ गरेको प्रुफ गर्यो भने चाहिँ अब भने उहाँहरू पनि डिपोर्टेसनको शिकार हुने भएको छ र उनीहरूले कुनै पनि अदालतमा अपिल नै गर्न नपाउने, यहाँ डिपोर्टेसनबाट रोकिन पाउनुपर्छ यो यो कारणले भन्ने खालको अदालतमा कुनै पनि अपिल गर्न नपाउने गरी अहिले अमेरिकाको सिनेटबाट बिल पास भइसकेको छ। यो बिल पास भइसके पछाडि जो कोहीलाई यदि तपाईँहरू सिटिजन हुनुहुन्न भने सिटिजन नभएका आप्रवासीहरू जसलाई चाहिँ यहाँको सरकारले, यहाँको आइसले, यहाँको पुलिसले तपाईँहरूलाई पक्राउ गरेर डिपोर्ट गर्नेछ। अमेरिकामा डियुआई ड्रिङ्क एन्ड ड्राइभ चाहिँ एउटा ठुलो क्राइमको रूपमा लिइन्छ र ड्रिङ्क एन्ड ड्राइभ गर्दाखेरि मान्छेको ज्यानै जाने, अरूको ज्यानै लिन सक्ने भनेर पहिला पनि यसलाई क्राइमकै रूपमा लिइन्थ्यो र पहिलाको सरकारहरूले ड्रिङ्क एन्ड ड्राइभ गर्दाखेरि डिपोर्ट गरिहाल्दैन थियो। तर यो एउटा जुनसुकै ठाउँमा काम खोज्नु पर्दा पनि त्यो रेकर्डले गर्दा, ड्रिङ्क एन्ड ड्राइभको रेकर्डले गर्दा राम्रा राम्रा कम्पनीहरूमा कामै नदिने र राम्रा राम्रा कम्पनीहरूले ब्याकग्राउन्ड चेक गर्दाखेरि त्यस्ता खालका मान्छेहरूको ब्याकग्राउन्ड पास नहुने र जागिर नपाउने भइरहेको थियो। र यो डिपोर्टेसनको ट्रम्प प्रशासन आइसके पछाडि ट्रम्प प्रशासनको दोस्रो कार्यकालमा भने अब भने ड्रिङ्क एन्ड ड्राइभले डिपोर्टेसनसम्म पुर्याउन सक्नेछ। र सिटिजनसिप भएकाहरूलाई पनि के प्रभाव पार्छ भने ड्रिङ्क एन्ड ड्राइभले यदि प्रहरीले पत्ता लायो, ड्रिङ्क एन्ड ड्राइभ गरिरहेको अवस्थामा पक्राउ परेर ड्रिङ्क गरेको डियुआई पायो भने चाहिँ त्यस्ता मान्छेहरूले पनि सिटिजनसिप भए पनि यहाँ क्राइम मानिन्छ। त्यो भएको कारणले सिटिजनसिपहरूले पनि राम्रो कम्पनीहरूमा काम पाउने छैनन् र पाउँदैनन्। यो पहिलादेखि चलिआएको हो र उसलाई पनि उसको पनि यहाँ अङ्गीकृत नागरिकताहरूलाई चाहिँ छानबिन हुने सम्भावना छ। अहिले त्यस्ता नागरिकहरूलाई सानोतिनो गल्ती गर्दा पनि अमेरिकाको प्रशासनले, अमेरिकाको आइसले छानबिन गरेर त्यसको नागरिकता सही ढङ्गले लिएको हो कि होइन वा ढाँटढुट गरेर लिएको हो कि भनेर छानबिन गर्न थालिसकेको छ। र यदि छानबिन गर्दा तपाईँको नागरिकतामा जानी नजानी कुनै मिस्टेक गर्नुभएको थियो, गलत सूचनाहरू त्यहाँ रेकर्ड गराउनु भएको थियो भने त्यो अवस्थामा पनि तपाईँहरू डिपोर्टेसनको अवस्थामा पुग्नुहुनेछ र डिपोर्ट गर्नेछन् यहाँ। र यस्तै यस्तै अपडेटमूलक भिडियोहरू लिएर आइराख्नेछु। फेरि अर्को भिडियोमा भेटौँला। नमस्ते।